नमस्कार, र म चाहिँ यहाँ भुजा बनाउँदैछु। यहाँनिर हेर्नुहोस् है, म चाहिँ यहाँ भुजा बनाउँदैछु। यहाँ हेर्नुहोस् है, यहाँ अलिक देखाइदेऊ त, दामी। यहाँनिर देख्नु सक्नुहुन्छ मेरो मिसेसले पल्टाउँदैछ भुजा। फर्स्ट टु लास्ट देखाउने छु है तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस् है,
नुडल्स।
सेम नुडल्स छ। फाइनली अब यहाँ यो चाहिँ तयारी भयो, भुजाको यो आइटम चाहिँ तयारी भइसक्यो। र अब हामी चाहिँ यसमा मकैको चिप्स लाउनेछौँ। अब त्यसको लागि चाहिँ ल्याइसकेको छ, देख्नुहुन्छ है। मकैको चिप्स चाहिँ यसरी है खुर्याउँदैछ बुढियाले, र धेरै दामी हुन्छ यो चाहिँ। यो चाहिँ बेस्ट हुन्छ ए भुजा चाहिँ दामी यम्मी। बिहान चियासँग चाहिँ दामी हुन्छ, दुधको चियासँग। यहाँ देख्नु सक्नुहुन्छ, हामीले चाहिँ यसमा चाल्नीमै गर्नुपर्छ यसलाई। ल यो फाइनली अब यो हामीले भाजिसक्यौँ है, टक्काइसक्यौँ। र हेर्नुहोस् है यति दामी। अब यसले चाहिँ भुजालाई चाहिँ डेकोरेसन गर्ने काम गर्छ। र भुजा बनाउँदा चाहिँ यसरी बदम चाहिँ हाल्नुपर्छ है, बदमले चाहिँ दामी हुन्छ। यसरी चाहिँ अब भुट्नुपर्छ है, सुक्खा भुटेको चाहिँ राम्रो हुँदैन, तर तेलमै हामीले सकेभर चाहिँ यसरी भुट्नुपर्छ। यहाँ चाहिँ यतिको यो भुजा भइसक्यो, अब रेडी भइसक्यो। यसमा चाहिँ अब यसमा मरमसला थप्नुपर्ने हुन्छ। र तपाईँहरूले देखिसक्नुभयो यहाँ है, यो मरमसला लगाइसक्यौँ भुजामा लाग्ने, र यति टेस्टी भएको छ यो चाहिँ। अब टक्क म भएकोमा साथीभाइहरू आउँछ, साथीभाइकोमा घरतिर जाँदा पनि लगिदिनुपर्छ, भोलि पनि लगिदिनुपर्छ साथीभाइलाई है। भोलि म रेसेप बजार जाँदैछु, साथीभाइहरूलाई लगिदिन्छु अलिक टेस्टको लागि। बिहान आफू चियासँग खानु पर्यो, यस्तो ताजा भुजा घरमै बनेको। र यसरी बनाउँछौँ है हामी चाहिँ भुजा, हेरिहाल्नुहोस् है। र अन्य अन्य कुरोहरू पनि हामी चाँडै लिएर आउँदैछौँ है तपाईँहरू समक्ष। र तपाईँहरूले धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनुहोस् ल। तपाईँहरूलाई पनि भेट्दा अवश्य खिलाउने छु यो घरको एकदम ताजा भुजा। यो दामी टेस्ट दामी। ल है तपाईँहरूलाई यो सानो मेरो यो भ्लग देखाउनु गएँ है भुजाको। आज पनि फ्रेस हाइजेनिक फ्रेस भुजा रेडी भयो।